मिश्रका पिरामिड हुन् या चाइनाको ग्रेट वाल या ह्याङ्गिङ गार्डन, संसारका यी मान्छेलाई चकित पार्ने मानव निर्मित जे जे कामहरू भएका छन् ती सबै काम तपाईँ हामी जस्तै मान्छेहरूले गरेका थिए। खल्तीमा 200 रुपियाँ बोकेर विश्व साइकल यात्रा गर्ने पुष्कर शाह पनि तपाईँ हामी जस्तै नेपाली हुन्। औसतमा हरेक वर्ष झन्डै 70 जना तपाईँ हामी जस्तै मानिसहरू विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्छन्। संसारमा जे जस्ता कामहरू हुन्छन्, भएका छन्, हुनेछन्, ती सबै कामहरू, ती सबै महानतम कामहरू तपाईँ हामी जस्तै मान्छेहरूले गरेका हुन्। त्यसको एउटै आधार हो इच्छा शक्ति। इच्छा शक्ति छ, सब चिज छ। इच्छा शक्ति छैन, केही छैन, केही हुँदैन। दर्शकवृन्द नमस्कार, म रतन देवकोटा। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म इच्छा शक्तिकै कुरा गर्दैछु। गएको साउन 4, 5 र 6 गते राजधानीको शिल्पी नाटकघरमा वनदेवी आधारभूत विद्यालयका 16 जना तामाङ समुदायका बालबालिकाहरूले बर्दो मोन्लाम नाटक झन्डै 1200 जना दर्शक माझमा मञ्चन गरे। काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 8 घुमारचोक गाउँमा अवस्थित यो विद्यालय सिंहदरबारबाट अर्थात् शिक्षा मन्त्रालयबाट जम्मा जम्मी 26 किलोमिटर मात्र पर छ। यहाँका बासिन्दालाई काठमाडौँको बासिन्दा भन्न निकै गाह्रो र अप्ठ्यारो लाग्छ। नाटकको माध्यमबाट विद्यार्थी, शिक्षक र समुदायमा जागरण ल्याउने उद्देश्यले वनदेवी आधारभूत विद्यालयले नाटकको आयोजना गरेको थियो र उक्त नाटकलाई सूर्योदय शैक्षिक प्रतिष्ठानले विशेष सहजीकरण गरेको थियो। वनदेवीका शिक्षकहरूमा यो आँट कसरी आयो? नाटक निर्देशकसँग बालबालिकासँग काम गर्दाका अनुभवहरू के कस्ता छन्? नाटक अभिनय गर्ने विद्यार्थीका सिकाइ र अनुभवहरू के कस्ता छन्? नाटक हेर्न आउने दर्शकहरूको प्रतिक्रियाहरू कस्तो रहेको थियो? प्रस्तुत छ नाटक बर्दो मोन्लाम विशेष आजको अङ्क। नाटकको माध्यमबाट विद्यार्थीमा, शिक्षकमा र समुदायमा जागरण ल्याउने वनदेवीका शिक्षकहरूले साझा सपना तय गरे। बर्खे बिदाको बेला रङ्गकर्मी अनिल सुब्बा विद्यालय गए। अनिलले विद्यार्थीलाई साँखुका कथा खोज्न लगाए, सोच्न लगाए, प्रस्तुत गर्न सिकाए अनि बर्दो मोन्लाम नाटक तयार भयो। बर्दो मोन्लाम यो तामाङ शब्दावली हो। बर्दोको अर्थ मरण भएको तर अर्को जन्म नपाएको र मोन्लामको अर्थ हो आशीर्वाद। तामाङ संस्कृतिमा मृत्यु भएपछि लामाले प्राण त्याग्ने मानिसको आत्माले अर्को जुनीमा राम्रो ठाउँमा बास पाओस् भनेर अन्तिम आशीर्वाद दिन्छन्। साँखुका बालबालिकाहरूले भोग्दै आएको कथावस्तुमा आधारित नाटक तयार भएको केही दिनपछि अर्थात् गत साउन 4, 5 र 6 गते शिल्पी नाटकघरमा कहिल्यै नाटकघर नदेखेका 12 देखि 15 वर्षका 16 जना विद्यार्थीहरूले नाटक मञ्चन गरे। समस्याको पहिचान गर्न, समाधानको उपाय निकाल्न, आफ्नो अवस्था र सम्भावनालाई विद्यार्थीहरूमा अनुभूत गराउन नाटकले निकै मद्दत गर्छ।
आफूले नसोचेको चिज गर्न पाउँदा साह्रै खुसी लाग्यो के। यतिसम्मको कुरा गर्न पाउनु हाम्रो लागि ठुलो कुरा हो।
यो बिहेको सायद जुरेको जस्तै हामीलाई पनि सायद जुरिदिएछ, त्यही भएर हामीले यहाँ नाटक गर्न पायौँ। यसरी आफूले नसोचेको कुरा गरेर नाटक गर्न पाउँदा आफूमा धेरै खुसी लागेको जस्तो लाग्छ। अनि नाटक खेल्नुभएको साथीहरूको मनमा पनि त्यस्तै खुसी देख्छु म पनि। सबैको भोगाइहरू छन्। बिहान उठ्ने अनि पानी लिन जानुपर्छ, त्यसै गरी पानी लिएर आउने, घराइसी काम सघाउने, वनमा गएर घाँस काटेर ल्याउने जस्ता कामहरू गर्दछन्। ती कामहरू गरेर पनि खाना आफैले बनाएर खाएर जानुपर्ने अवस्था हुन्छन्। त्यसरी कठोरभन्दा कठोर काम गरेर स्कुलमा जान्छन्। त्यसरी स्कुलमा जाँदा पनि बडो मेहनतका साथ उनीहरू पढ्दछन्। स्कुलबाट फर्किसकेपछि पनि उनीहरूमा धेरै काम हुन्छन्। होमवर्क गर्नुको सट्टा उनीहरूमा स्कुलको ड्रेसहरू, पोसाकहरू चेन्ज गर्ने, खाजा पनि नखाइकन उनीहरू जङ्गल जाने अवस्थामा पुगिसकेका छन्। घाँस काट्ने, दाउरा काट्ने, त्यस्तै धेरै गाईबस्तुहरू पाल्छन्। त्यही भएर त्यस्ता काम बढी मात्रामा हुन्छन्।
अनि हामीले सोच्दाखेरिको काठमाडौँ र साँखुमा जुन काठमाडौँको अनुहार जस्तो देखियो नि, त्यो चाहिँ एकदम फरक रहेछ भनेको जुन वास्तविकता मैले देखेँ साँखुको बारेमा, जहाँका बच्चाहरू चाहिँ एउटा राम्ररी उनीहरू नेपालीमा बोल्न पनि धकाउँछन्, राम्ररी हामीले बोल्ने नर्मली युज गर्ने शब्दहरू पनि बुझ्दैनन् धेरै जस्तो।
अनिलले आफूले चाहेको विषयवस्तु विद्यार्थीमाथि लादेनन्, बरु विद्यार्थीकै विषयवस्तुलाई रचनात्मक ढङ्गले प्रस्तुत गर्न सिकाए।
मैले एउटा नाटकको फ्रेम बनाएँ, म यस्तो नाटक गर्छु भनेर मैले एउटा फ्रेम बनाएर गएँ भने त्यो कुरा उनीहरूलाई काम गराउनको लागि अलिक समस्या हुन्छ। सो मसँग यस्तै नाटक गर्छु भन्ने त थिएन, तर नाटक चाहिँ बनाउँछु भन्ने थियो। अनि सुरुचोटि गएर बच्चाहरूले तयार गरेको नाटक हेरेँ। नाटक हेरिसके पछाडि मलाई काम गर्ने एकदम जाँगर चलेको हो। अनि लगभग त्यही दौरानमा नाटक यो बर्दो मोन्लाम जुन बन्यो, त्यो नाटक बन्नको लागि मेरोभन्दा धेरै हात विद्यार्थीहरूको छ।
पहिला सुरुमा त यो गाउँको बारेमा के सोचेको थिएन मैले, अनि साथीहरूले पनि नसोचेको हुनसक्छ या सोचेको पनि हुनसक्छ। यस्तो अवस्थामा नाटक गर्दै जाँदा सरले सिनहरू बताउनु भन्दाखेरि त धेरै कुरा निस्क्यो के, समस्याहरू धेरै निस्क्यो। यसरी समस्याहरू धेरै निस्किँदा अब यो समस्यालाई हामीले समाधान गर्नुपर्ने रहेछ। अगाडि चाहिँ स्टेज पुग्नुभन्दा अगाडि चाहिँ अलिक डर थियो। स्टेजमा पुगेपछि त्यो दर्शकहरूलाई देखेँ, अब मैले गरेको नाटक अब दर्शकले हेर्ने भयो, अब दर्शकले वाह भन्ने अवस्थामा पुग्नेछन् जस्तो लागिरहेछ। अनि साथीहरूलाई पनि त्यस्तो लाग्यो जस्तो लाग्छ। कतिपय साथीहरूको अवस्था हेर्दा मनमा अलिक डर जस्तो देखिन्छ। अनि फेरि पछि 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 पछिको सो गर्दै जाँदा उनीहरूमा त्यो डर देखेन मैले। पहिला सुरुमा चाहिँ उनीहरूमा डर र लाज मैले अत्यन्तै देखेको थिएँ, तर पछि पछि चाहिँ देखेन।
नाटक हेर्नका लागि राजधानीका विभिन्न सामुदायिक तथा निजी विद्यालयका विद्यार्थीहरूको ओइरो लाग्यो।
विद्यालयमा सैद्धान्तिक पक्षको साथसाथमा प्र्याक्टिकल कुराहरू पनि हुनुपर्थ्यो। त्यसको लागि विद्यार्थीको प्रतिभा प्रस्तुत गर्नको लागि केही न केही गर्नुपर्छ भन्ने सोचिरहेको थियो। त्यस बेला सोचेको अवस्थामा ठ्याक्कै सनराइज एजुकेसन फाउन्डेसनको अफिसमा आउने जाने क्रममा रतन सरले गत सालको सिमले, ललितपुरको सिमलेको नाटकको बारेमा केही कुरा गर्नुभएको थियो। त्यसपछि नाटक गर्ने कि भन्ने किसिमको उहाँले भन्नु खोज्नु भएको थियो। झनै राम्रो भयो हुन्छ भन्ने किसिमले नाटक चाहिँ आँटेर गरेँ, राम्रै भयो। यस आँट चाहिँ त्यहाँबाट निस्केको हो। प्रतिभालाई प्रस्तुत गर्ने, प्रस्फुटन गर्ने र विद्यालयमा आवश्यक सामग्रीहरू कलेक्सन गर्ने, जुटाउने र विद्यालयको परिचय अन्तर्हमा दिने र यो हाम्रो विद्यालय वरिपरि रहेका तामाङ समुदायका संस्कृति र त्यहाँको वस्तुस्थिति कस्तो छ भन्ने कुराहरू अरूमाझ देखाइदिने हो यसको मूल उद्देश्य।
नाटक भइसकेपछि हामी शिक्षकहरू पनि त्यस विद्यालयमा के गरौँ भनेर लागिरहेको अवस्थामा नाटकले झन् काम गर्नको लागि ऊर्जा मिलेको छ, थप हौसला भएको छ, हुँदो रहेछ, राम्रो भयो, सक्सेस भयो भन्ने किसिमको एउटा हौसला बढ्यो थप। र विद्यार्थीहरूमा चाहिँ के भयो भने एकदम निर्धक्क साथ बोल्ने, प्रस्तुत गरिदिने र हामीले सके, हामी यो नाटक सकेपछि अरू पनि के गर्न सक्छु भन्ने किसिमको चाहिँ उनीहरूमा आत्मविश्वास चाहिँ एकदम बढेको छ।
शिक्षासँग जोडिएका तमाम सरोकारवाला व्यक्ति व्यक्तित्वहरू र नाटक हेर्न रुचाउने धेरै दर्शकको उपस्थिति थियो। स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई विद्यार्थीहरूको अभिनयले आशा, हौसला र थप जिम्मेवार हुन बोध गराएको छ।
हाम्रो जीवनशैलीसँग जोडेको नाटक हो। यो नाटकले खालि गाउँघरको परिवेश मात्र झल्काएको छैन, शिक्षा पनि दिएको छ। यसबाट हामीलाई चाहिँ थप ऊर्जा मिलेको छ। हामी निर्वाचित जनप्रतिनिधिले आफ्नै घर, आफ्नै परिवार के अवस्थामा रहेछ त्यसलाई सुधार्नलाई कसरी अगाडि बढ्नुपर्छ भनेर प्रेरणा मिलेको छ। अब काम गर्ने जोस बढेको छ। सायद यही जोसले सकारात्मक सोच उत्पन्न हुन्छ र सकारात्मक काम गर्न सक्छ भन्ने लागेको छ।
बर्दो मोन्लाम हाम्रो वनदेवीका विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै जीवन्त किसिमले चाहिँ हाम्रो गाउँको परिवेश र सबै कुराहरू देखाउने कामहरू गर्नुभएको छ। र हामीले एउटा चाहिँ हाम्रो चाहिँ सबै विद्यार्थीहरूको मेहनत र यहाँबाट चाहिँ डाइरेक्टरको चाहिँ प्रयास जस हामीले आज हेर्ने अवसर पायौँ र एकदमै राम्रो लाग्यो। त्यसको लागि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
सुरुमा यो सानसानो नानी बाबुहरूले त्यति ठुलो पर्दामा, ठुलो हलमा कहाँ गर्न सकिन्छ भन्ने किसिमको विश्वास लागेको थिएन, उनीहरू पत्याएकै थिएन। तर हेरिसकेपछि वाह, गर्न सक्दो रहेछ, गरेछ र राम्रो भयो, यस स्कुलको विद्यार्थी भनेको राम्रो रहेछ भन्ने किसिमको चाहिँ पछि हेर्ने नजर नै भिन्नै भएछ।
उहाँले पहिला नाटक तयार गर्नुभन्दा अगाडि हामीले इमोसन चेन्ज गर्न सिकाउनु भयो, विभिन्न एक्सर्साइज गर्न लगाउनु भयो, गाउँमा रहेका समस्याहरूको सिन बनाउन लगाउनु भयो अनि आफैले सोहरू तयार गर भन्नुभयो। यसरी तयार गर्दा गर्दै हाम्रो नाटकको शीर्षक बन्न पुगेको थियो।
जुन खालको अडियन्सको रेस्पोन्स आयो ठिकै गरेछ भन्ने चाहिँ भयो, तर अझै गर्न सकिने कुराहरू धेरै थियो त्यहाँनिर, जुन कुरा चाहिँ छुटेको थियो या ओझेलिएको थियो। जति कथा आयो बर्दो मोन्लाममा साँखुको, त्योभन्दा धेरै कथाहरू लुकेका छन्, यो पनि सत्य हो। र यो कथा हामीले कसरी भन्नुपर्छ थाहा छैन, यो खोज्ने जिम्मेवारी कसको हो त्यो पनि थाहा छैन मलाई, तर हामीले हाम्रो तर्फबाट प्रयास गर्ने हो भने
साँखुका बालबालिकाहरूले गर्ने सङ्घर्ष र देशका दूर दराजका बालबालिकाहरूले गर्ने सङ्घर्षबीच खासै अन्तर छैन।
हामीले कर्णालीको कथाहरू धेरै सुन्यौँ, तराई मधेसको कथाहरू धेरै सुनेको छौँ, पूर्वको पश्चिमको सुनेको छौँ, यही काठमाडौँमा। तर यही काठमाडौँले साँखुको कथा चाहिँ किन भन्दैन, किन सुन्दैन अहिलेसम्म? यो कुरा चाहिँ खोज्न आवश्यक छ होला हामीले।
जीवनमा चाहिँ आफूलाई पनि फाइदा हुने अनि समाजलाई पनि फाइदा, साथसाथै देशलाई पनि फाइदा हुने खालको काम गर्न चाहन्छु। तर मेरो सपनामा चाहिँ इन्जिनियर बन्ने सपना छ के।
जस्तै मैले कुनै बच्चालाई देख्दाखेरि यो बच्चा चाहिँ म जस्तो होस्, म एउटा टिचर भयो भने यो बच्चा पनि पछि गएर राम्रो टिचर होस्, होइन? एउटा राम्रो पैसा कमाउने एउटा मान्छेले सोच्यो भने चाहिँ ओहो मेरो छोराछोरी पैसा कमाओस् या मेरो भाइ बहिनी पैसा कमाओस्, त्योतिर नभई बच्चाहरूले चाहिँ के चाहन्छ त? उनीहरूलाई त्यो फ्रिडम दिने हो भने भोलिको दिनमा प्रत्येक बच्चा एउटा लिडर बनेर उभिन सक्छ होला क्या। र 10 दिनको दौरानमा मैले सबैभन्दा धेरै बच्चाहरूबाट खोज्ने कुराहरू पनि यही हो, सेल्फ डिसिप्लिन र तिमी के चाहन्छौ त्यो गर क्या। उनीहरूले आफ्नो कुराहरू मजाले भन्न सक्नु र उनीहरूले कुनै पनि समस्याहरूमाथि घरको या आफ्नो पर्सनल समस्यादेखि लिएर हरेक कुराहरू उनीहरूले कन्फिडेन्टली बोल्न सक्नु ठुलो कुरा हो। म चाहिँ त्यो खोज्छु।
हामी सरकारी विद्यालयमा भए पनि केही गर्नुपर्छ, आफ्नो ड्युटी पुरा गर्नुपर्छ र विद्यालय विद्यालय जस्तो हुनुपर्छ भन्ने मान्यताको साथ हामी अगाडि बढिरहेको थिएँ। जसमा यसपालि खुसी लाग्यो, एउटा स्कुलमै शैक्षिक सत्र सुरु भएदेखि हामीले शिशु बाल विकास र 1 2 1 र 2 को लागि चाहिँ हामीले ग्रेड टिचिङमा गऱ्यौँ, बिना पाठ्यपुस्तक हामीले पढायौँ र अरू विद्यालय विद्यार्थीहरूबाट एउटा नाटक मार्फत आफ्नो गाउँ समाजको परिचय दिन सफल भयौँ। यो एउटा अपर्च्युनिटी हो हाम्रो लागि, हाम्रो स्कुलको लागि, हाम्रो लागि अपर्च्युनिटी हो। यो मौका मिलेको छ र स्कुल स्कुल जस्तो हुनुपर्छ। स्कुलमा किताबी ज्ञान, थ्योरिकल सैद्धान्तिक भन्दा पनि प्र्याक्टिकल कुराहरू, व्यावहारिक कुराहरू पनि सिकाउनुपर्छ भन्ने किसिमको हाम्रो उद्देश्य छ।
राम्रो औषधि खुवाए पो, राम्रो अस्पतालमा लगे पो भाइ निको हुन्छ। मेरो यो नाटकमा चाहिँ दिदीको रोल थियो। यसरी दिदीको रोल हुँदा मैले एउटा भाइको सानो इच्छालाई पनि पुरा गर्न सकेन। यसमा चाहिँ मलाई अत्यन्त दुखी लाग्छ।
वनदेवीकी छात्रा भीममाया जस्तै हरेक कक्षा कोठामा असल र योग्य शिक्षकहरूको प्रतीक्षामा छन् हजारौं भीममायाहरू। प्रश्न जिउँदो छ कि सबै भीममायाले न्याय पाइरहेका छन्?
यो देशमा जतिसुकै म जस्तो भीमायाहरू छन्, तर उनीहरूले कुनै पनि अवसर पाएका छैनन् के। त्यो अवसर पाएको बेला उनीहरूले त्यो अवसरलाई नगुमाओस् भन्ने चाहन्छु। अनि यदि अवसर पाइरहेको बेलामा आफ्नो तर्कहरू नडराइकन नलजाइकन भन्न सकोस् अनि उनीहरू अगाडि बढ्दै जाओस्, देशको लागि गाउँको लागि केही न केही गरोस्। पछि उनीहरूले पनि आफूभन्दा तल्लो ब्याचका नानी बाबुहरूलाई सिकाओस् जस्तो लाग्छ। अनि उनीहरूलाई म यो कुरा भन्न चाहन्छु।
सबैभन्दा पहिला त इच्छा शक्तिको कुरा हो। इच्छा चाहियो, जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा उखान पनि छ। त्यसै इच्छा चाहियो, गर्न चाहनु पर्यो। चाहिसकेपछि आफ्नो शिक्षक स्टाफलाई चाहिँ हौसला दिएर, त्यहाँ उत्प्रेरणा दिएर उसलाई परिचालन गर्न सक्नु पर्यो। त्यो गरिसके पश्चात अनि विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर सहजीकरणको लागि सहयोग माग्नु पर्यो। र एकैचोटि ठुलो भन्दा पनि सानोबाट गएर यसपालि म यो गर्छु र अर्को वर्ष यो गर्छु भनेर सानो सानोबाट अगाडि बढ्दै गयो भने र चाहियो भने सक्दो रहेछ। र अहिले त झन् स्थानीय सरकार सम्बन्धित ठाउँ ठाउँमा भइरहेको हुनाले स्थानीय सरकारको पनि हामीले सहयोग लिन सकिन्छ। त्यसबाट हामी सजिलो हुनसक्छ काम गर्नलाई। तर सबैभन्दा मैले चाहिँ इच्छा नै ठुलो कुरा जस्तो लाग्छ।
अभिभावक र शिक्षकले पहिलो सुरुमा हौसला दिनुपर्छ। उनीहरूमा हौसला दिँदै जाँदा विभिन्न कार्यक्रमहरू आउन सक्छन्। ती कार्यक्रमहरूमा उसलाई सामेल गराइदिनु पर्दछ, सहभागी गराउनुपर्छ। यस अवस्थामा ऊ सानो सानो कार्यक्रममा सहभागी सामेल हुँदा हुँदा हुँदै ठुलो ठुलो प्रोग्रामहरूमा पनि ऊ सामेल हुन सक्छन्। म यही भन्न चाहन्छु। शिक्षक पहिलो सुरुमा जागरिलो हुनुपर्छ। यसरी शिक्षक जागरिलो हुँदै जाँदा विद्यार्थीहरूलाई पनि आफूमा भएका जति पनि ज्ञान गुणका कुराहरू छन् ती ज्ञान गुणका कुराहरू विद्यार्थीलाई सिकाउँदै जानुपर्छ। आफूमा भएका क्षमताहरू त्यो विद्यार्थीलाई दिनुपर्दछ। अनि
वनदेवीका शिक्षकहरूको कार्यशैली र लगनशीलता देखेपछि अनिल भन्छन्, शिक्षकहरूले चाहे भने अरू विद्यालयहरूले पनि सिकाइ र जागरणको माध्यम नाटक बनाउन सक्छन्।
तर एउटा शिक्षकले एउटा शिक्षक जस्तो भएर नसोचेर एउटा बच्चा को एउटा बाबुआमा या प्यारेन्ट्स भएर सोचिदिने हो भने चाहिँ बच्चाले के गर्छ भन्ने कुराहरू चाहिँ सोचिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई शिक्षकले। अनि वनदेवीको शिक्षकहरूले जति मेहनत गर्नुभएको छ, मैले अहिलेसम्म लगभग 15-20 वटा सामुदायिक स्कुलमा काम गरेँ होला। त्यो स्कुलभन्दा त्यो त्यहाँ अरू ठाउँभन्दा एकदम फरक टिचरहरू पाएँ मैले त्यहाँनिर, होइन। उहाँहरूको मेहनत, नाटक सफल हुनुमा म त एउटा माध्यम मात्र हो, होइन। म त गएको थिएँ, मेरो काम नाटक तयारी गरिदिने थियो। तर नाटक सुरुदेखि योजनादेखि लिएर नाटक सफल हुनुमा चाहिँ शिक्षकको हात एकदम महत्त्वपूर्ण छ। त्यहाँनिर उहाँहरूले चाहेर नै लगभग यो सबै सम्भव भएको हो। सबैजना विद्यार्थीमा आफ्नो तरिकाको खुबी छ, आफू ट्यालेन्ट छ, जुन चाहिँ तँमा यो ट्यालेन्ट छ भन्ने चाहिँ एउटा शिक्षकको देखाइदिने चाहिँ जिम्मेवारी हो कि एउटा शिक्षकले चाहिँ त्यो तरिकाबाट जानुपर्छ होला।
हजारौँ भीममायाहरूले सबै शिक्षकहरूप्रति समान ढङ्गले गर्व गर्न सकौँ।
मलाई त यो सरले हौसला दिँदै हुनुहुन्छ, यो हौसलाको महत्त्व मलाई राम्रोसँग थाहा छ, अब म अगाडि बढ्छु भन्यो भने चाहिँ उनीहरूले व्यक्तित्व विकास गर्न सक्छन् के। त्यसैले सरहरूले पनि समान रूपले हेर्ने, एउटालाई काखा अर्कोलाई पाखा नछुट्याउने अवस्थामा भए म जस्तै थुप्रा भीमायाहरूले के अरे त्यो व्यक्तित्व विकास गर्न सक्छन्। मलाई खै कस्तो कस्तो लाग्छ आफूले नै थाहा हुँदैन। यसरी काठमाडौँ भए तापनि विकट ठाउँ किन भयो जस्तो लाग्छ, बाटोको समस्या चाहिँ किन हुन्छ जस्तो लाग्छ। त्यसै गरी काठमाडौँमा छिरिसकेपछि मलाई पानीको नै अभाव जस्तो लाग्छ। जता हेरे पनि पानी धमिलो न धमिलो देख्छु, त्यही भएर काठमाडौँ भए तापनि यसरी पानीको अभाव, बाटोको अभाव किन हुन्छ जस्तो लाग्छ मलाई।
फ्रेस बच्चाहरूले जसरी काम गरिरहेछन् नि, त्यो हेरिसके पछाडि चाहिँ ओ मैले पनि केही गर्नुपर्छ, मैले अहिलेसम्म के चाहिँ काम गरिरहेको छु भन्ने हुन्छ कि। किनकि म एउटा सिकिरहेको मान्छे हो, म स्टुडेन्ट हो नाटकको। सो अबको दिनमा म वर्षमा मिलाएर भए पनि वर्षमा म दुईवटा कम्युनिटीसँग काम गर्छु, जहाँबाट चाहिँ म स्टुडेन्टहरूलाई काम गराउँछु भन्ने चाहिँ छ, एक खालको माइन्ड मेकअप चाहिँ बनाएको छु मैले।
विद्यालय कस्तो बनाउने निर्णायक भूमिका प्रधानाध्यापकको हुन्छ। सपना भएका प्रधानाध्यापकहरूले सपना रोप्छन्, उमार्छन्, फुलाउँछन् र फैलाउँछन्। वनदेवीका शिक्षकहरूले सपनाको गहिराई बुझेका छन्।
वास्तविकता देखा झल्किएको छ तामाङ गाउँ त्यस्तो रहेछ भन्ने त हामीलाई थाहा पनि थिएन। त्यो नाटक हेरेर थाहा भयो, ए यस्तो पनि छ है त्यहाँ भन्ने फिल भयो।
त्यो सोसियल प्रब्लमको बारेमा नाटक गरेको चाहिँ एकदम राम्रो लाग्यो अनि राम्रै थियो ड्रामा, सबैले राम्रै पर्फर्म गरेको।
शिक्षकहरूले आफू एउटा नमुनाको रूपमा र आफ्नो जिम्मेवारी पुरा गर्नेतिर लाग्यो भने र त्यो राम्रो गर्नेतिरको सिको गर्न थाल्यो भने अवश्य पनि राम्रो हुन्छ। कतिपय ठाउँमा राम्रोको सिको गर्न चाहँदैनन् मान्छेहरू र कतिपय स्कुलमा हेडसरहरूले चाहिने सामग्रीहरू पनि व्यवस्थापन गर्न सक्दैनन्, चाहँदैनन् र आफ्नो काममा मात्र लाग्ने गर्छन्। त्यसैले आफ्नो काम हुँदाहुँदै पनि आफ्नो काम कतिखेर गर्ने र विद्यालयको काम कतिखेर गर्ने, के के गर्ने भन्ने किसिमको चाहिँ एउटा योजना राखेर अनि चाहियो भने हुँदो रहेछ। र विद्यालयमा चाहिँ सबैभन्दा ठुलो हेडसर नै हुन्छ। मैले चाइना जाँदाखेरि सिकेर आएको थिएँ एउटा गुड हेडसर गुड स्कुल भन्ने कुरा। त्यसले स्कुलमा हेडसर राम्रो भयो भने समग्र स्कुल राम्रो हुँदै जाँदो रहेछ। यदि हेडसरले राम्रो सपना देखेन, राम्रो गर्न चाहेन भने अनि अरू शिक्षकहरू पनि त्यही अनुसार लाग्दो रहेछ भन्ने किसिमको चाहिँ मैले महसुस भएको छ।
दिदीले घडी त ल्याइदियो, अनि घडी ल्याइसके पछाडिको त्यो मलाई दिदी र आमा दुईजना क्यारेक्टरको त्यो दिदीले घडी ल्याइदियो, त्यति मेहनत गरेर ल्याइदियो, अब जुन जसको लागि घडी ल्याइदियो त्यो घडी लाउन सक्दैन भनेर जब उसलाई थाहा हुन्छ नि, त्यो पछाडिको दिदीको कन्डिसन देखेर चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो कि त्यो सिन हेर्नै गाह्रो हुन्थ्यो कि।
न खबर, न सन्देश, न कुनै टुङ्गो तेरो अस्तित्वको यात्रा। बाबु, तैँले तसँगै लिएर आएका खुसीहरू आँगनको डिलहरू टोलाइरहेछन्। मात्र मात्र सम्झना रहँदैछ तेरी आमाको कोठामा।
बनेर ढुङ्गो, बजेर बाँसुरी, फुलेर वनफुलका लहराहरू हुँ, त्यतै कतै शान्तिमा बोलिरहनु त। बिच्ने काँडाहरूको बिचमा, रुच्ने छाँगाहरूको नगिचमा त उज्यालो बनेर बाँच्नु, उन्मत्त हाँस्नु, तँलाई नदुखोस्। हामी हेरिरहनेछौँ, सम्झिरहनेछौँ जीवनको पल्लो छेउसम्मै तँलाई। तैँले बनाएको घरमा बास बस्न आइपुग्नेछौँ एक दिन। मिलेछ भने तँलाई स्कुल जाने समय हेर्न किनिदिएको मिलमिले घडी पनि सँगै ल्याइदिउँला।
म आफैसँग रिलेटेड भएर बस्थेँ त्यतिखेर। अनि लास्टको जब नाटकमा पोइम आउँथ्यो त्यतिखेर एकदम त्यो लाइटहरू चलाउनु पनि गाह्रो हुन्थ्यो कि।
नाटकका केही दृश्यहरूले दर्शकको अनुहारलाई उज्यालो बनाएको थियो भने केही दृश्यहरूले दर्शकका आँखाहरू रसाइरहेका थिए।
नेपालकै अब तामाङ जातिहरू या पहाडमा बस्नुभएको भाइ बहिनीहरू यस्तो दुःख पाइरहेको छ। राम्रो लाग्यो नाटक हेरेर, अनि केही कुरा थाहा पनि पाइयो।
समसामयिक छ, गाउँले परिवेशको छ होइन, एकदम सुपर राम्रो लाग्यो।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा माग्छौँ। नमस्कार।